कुकुर नि औडा करा यार।
नमस्ते।
ढोक दिया।
ढोक दिया।
के इसारा गर्छ पागल?
ढोक दिया नि।
Hello RBS bro, welcome back. RBS king in the house.
अब हँसाएर मार्छ भोटिनी रे, अब हँसाइहाल्छ नि।
के हँसाउँछ?
खै अब हँसाएर मार्छ भोटिनी भन्दैछ यहाँनिर।
के खेल्ने हो?
आज भेन्डा छैन, आज भेन्डा छैन ल, आज भेन्डा छैन म भन्दैछु।
भेन्टा छैन?
आज खाइसक्यो यहीँ यहीँ।
कसले सोध्यो भेन्टा?
यहाँ भनेको नि।
तिम्रो कोठामा भेन्टाले के गरेर राख त्यहाँ?
मेरो भेन्डा मलाई हेरिरह।
फेरि भेन्टा भेन्टा पागल बाउलाई।
भेन्टा रे। के हो कुकुर कराउने? मान्छे कराउने कुकुर सँगसँगै कराउने।
तिम्रो आफन्ती हो यो। यहाँ आएर ढोक दिया भन त।
म त लडेर हजुर, लडेर
तिम्रो आफन्ती कराएर यहाँ लैजाऊ।
अँ ल, तपाईँ लडेर ढोक गर्नु, लडेर ढोक गर्नु।
कति बोलेकी छ यार। मलाई पल्ला रे साइलोले हत्तेरीका साइली रिमै हत्तेरीमा साइली रिमै म त ढले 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 ढले। फेरि उत्तानो पर्छ अहिले आडी गयो भन्छ फेरि। साह्रै उत्तानो।
अनि किन मलाई उत्तानो पारेको त? मलाई किन उत्तानो पारेको?
ओ तेरो बाउले पार्छ उत्तानो?
अनि किन ढले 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 भन्नु पर्यो त नि?
होइन के म तिमीलाई उत्तानो पारेको छु?
अनि म त ढले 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 गर्नु पर्यो नि।
हल्ला बल्ल रड्डी कुरो नगर, म बुढी सुरी छैन भस्का तिमीलाई मैले।
माइत खा बुढी।
के बोले भाइ? अब के बोले? के बोले?
अब गेम खेलमा के छ? च्यालेन्ज गर्ने हो?
ल के च्यालेन्ज ल?
भन तिम्रो पनि भन पहिला।
कति त्यहाँ भ्युअर्स, कति त्यहाँ भ्युअर्स, कति गाइस?
4500।
10K त फिनिस हो, 10K त फिनिसै हो ल। ल च्यालेन्ज, च्यालेन्ज ल, के च्यालेन्ज ल, च्यालेन्ज ल।
जसले हार्छ दुई पानी खान्छ ल।
कति? एक भाँडा?
तिम्रो बोतल देखाऊ।
सेम हो ल, बोतल सेम हो। एक लिटर बढी बोतल हो, एक लिटर बढी है बोतल।
ए गाइस दुई बोतल गाह्रो हुन्छ गाइस, रातभरि मुत्न हिँड्न पर्छ हुन्छ यार। म त ढले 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 ढले। दुई
किन मलाई चाहिँ त्यसले ढाले मैले उतार पारेको के घन्टाले।
तेरो बाउले उत्तानो पार्छ, कसले उत्तानो पार्छ तिमीलाई?
अनि किन भन्नु पऱ्यो त ढाले त।
के बोले भाइ? अब के बोले?
ल के हो ल?
दुई बोतल गाह्रो हुन्छ गाइस यार।
दुई बोतल त मर्छ, मेरो त सानो छ पाठेघर पनि पानी अट्दैन।
के बोल्छ यार। ल आऊ तिनवटा अप्सन गर्नु ल आऊ।
गाइस ल। ए हो नि त नि।
गाइस तिनवटा अप्सन गाइस let's go.
Guys double tap guys, every guys double tap guys, double tap बाउलाई। नो सिस्टम फाड देंगे गाइस, डबल ट्याप ल guys, double tap guys, double tap, double tap guys. हाम्रो यहाँ हजार 1K double tap पुग्नुपर्छ गाइस, मिलेर double tap guys, let's go everyone. रोपिङ उतार्नु पऱ्यो त खोइ त। हेलो खोइ त आँखा फर्क्यो त अनि के भएको खोइ? ल बत्ती गयो क्या गाइस? डबल ट्याप यही हो गाइस, म डबल ट्याप ठोकेन भने त नआइकन गाइस डबल ट्याप खल्तीबाट हात झिक्यो भने डबल ट्याप गर्नु पऱ्यो गाइस।
एक मिनट गाइस, फिटन दाले बोलाउनु भएको कुरै काम पर्छ क्या? हाम्रो फिटन दाले बोलाउनु भएको रहेछ कि? सबै कुरा भन्छन् आमाले। हजुर ठिक छ दाइ, अनि आफ्नो के छ भन्नुहोस्।
अघिबाट यहाँ जोड्न खोजेको हेर्दै हेर्दैन।
होइन, म त अर्कैसँग थिएँ कि त्यही भएर।
मगर भाइ के छ मेरो प्यारो, तिमीसँग यहाँ एउटा त्यो आलु भाइ बिचरा त्यो कति जोडिन खोजेको रहेछ।
ए
त्यो भाइ पनि खतरा कमेडी छ, त्यही भएर मैले त्यो जोडाउनु खोजेको हो क्या। हामी त जे भए पनि लाइभ धेरै बस्दैन, तिमीहरूलाई एकचोटि जोडाम भन्नु ओके।
मैले देखिरहेको हुन्छु दाइ। नमस्ते हजुर आलुजी।
तपाईँ खालि आलु हरायो आलु हरायो मात्रै भन्नुहुन्छ अनि आलुसँग भेटघाटै छैन तपाईँको। अनि
होइन, अब सेलरोटीमा दुलो कसले बनाएको र?
त्यही कुरा सोध्दैछु म सबैजनालाई।
कसले बनायो यार सेलरोटीमा दुलो यार?
त्यही कुरा सोद्धा सोद्धा हैरान छ, कसैले भन्दैन यार।
मैले पहिला थाहै थिएन कि मलाई पनि के ऊ
Thank you fitment sir, thank you.
हजुर
पुरै झ्यालढोका बनाउँदै झ्यालढोकाको डिजाइन गर्दै हिँड्ने रहेछ।
आलु दाइले अनि आलुजीको वास्तविक नाम चाहिँ के हो तपाईँको नि? म अलिक कन्फ्युज छु है।
आलु दाई हो के? आलु दाई
वास्तविक नाम भन्नु भएन अहिलेसम्म कसैलाई।
वास्तविक नामै आलु दाई हो त, अनि के भन्नु हजुर?
ल
झ्यालढोका ग्रान्ड डिजाइनर रहेछ के, झ्यालढोका नापजाप गरेर।
हाम्रो आलु दाइ
तिम्रो घरको झ्याल कति चिटिक्क परेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको।
ल जाओस् न त नि, जाओस्
रबिन सरको झ्यालमा
झालेको
जाओस् एकचोटि।
कालो रङ छ कि छैन?
छैन सर, अर्का घरमा बसेको
सेलरोटीमा दुलो कसले बनायो? रोबिन सर। सेलरोटीमा दुलो कसले बनायो? सेलरोटीमा दुलो कसले बनायो? खेतको बिचमा कुलो कसले बनायो? खेतको बिचमा कुलो कसले बनायो? दुई पाखाको बिचमा चुलो कसले बनायो? दुई पाखाको बिचमा चुलो कसले बनायो? कुनै चुलो सानो कुनै ठुलो कसले बनायो? कुनै दुलो सानो कुनै ठुलो कसले बनायो?
दुलो।
तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को?
होइन होइन,
रबिनको बुढी विदेशतिर हो, रोबिनको बुढी विदेशमा हो, रोबिनको बुढी विदेशमा हो,
पोखरामा हो बुढो,
हो कि होइन?
रोबिनको बुढी विदेशतिर हो।
नेपालमै हो।
अनि तिमीसँग हिँड्ने च्याखुरी केटीको,
ए
अनि तिमीसँग हिँड्ने च्याखुरीको, तिमीहरू के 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 गरेको हेरिरहेको थिएँ म,
त्यो घोस्ट हो, घोस्ट घोस्ट।
तिमीहरू के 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 गरेको हेरिरहेको थिएँ म, तिमीहरू हेर्दै सिरानीलाई अँगालो बेरिरहेको थिएँ म, सिरानीलाई अँगालो बेरिरहेको थिएँ म।
दाइ
तिम्रो घरको झ्याल कति चिटिक्क परेको, तिम्रो घरको झ्याल कति चिटिक्क परेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको, झ्यालैको छेउछेउमा कालो रङ भरेको, बलेसेको पानी हेर झ्यालैमा झरेको, बलेसेको पानी हेर झ्यालैमा झरेको, झ्यालमा लाउने चुकुल तलमाथि तलमाथि सरेको, लौ यो के गरेको, चुकुल अन्त्यै चिप्लिएर झन्डै मरेको, चुकुल अन्त्यै चिप्लिएर झन्डै मरेको।
ल तपाईँ कल गर्नु है।
फुलमायाको बारीमा कति धेरै झार, फुलमायाको बारीमा कति धेरै झार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार। फुलमायाको बारीमा कति धेरै झार, झारभित्र ढुकुरले लुकेर गर्छ प्यार। लामो लामो झार काट्न मलाई देऊ न यार, लामो लामो झार काट्न मलाई देऊ न यार, झार काट्न दियो भने दिन्छु सुनको हार, झार काट्न दियो भने दिन्छु सुनको हार, बोकाहरू आयो भने लगाइदेऊ है बार, बकाहरू आयो भने लगाइदेऊ है पार। झारभित्र लुका मारी खेल्दा बेग्लै हुन्छ संसार। झारभित्र लुका मारी खेल्दा बेग्लै हुन्छ संसार। फुलमायाको गाउँमा कति राम्रो कुवा, फुलमायाको गाउँमा कति राम्रो कुवा, कुवाको छेउछेउमा सिमलको भुवा। फुलमायाको गाउँमा कति राम्रो कुवा, कुवाको छेउछेउमा सिमलको भुवा, कुवाको पानी खाएको उड्यो मेरो धुवा।
गजब बेइज्जती।
कुवाको पानी खाएको उड्यो मेरो धुवा। मेरो घरको कान्ला मुनि कति ठुलो धारो, मेरो घरको कान्ला मुनि कति ठुलो धारो, गाउँभरिको केटीहरूलाई मेरै धारो प्यारो, सबै आउँछ पानी खान मलाई हुन्छ गाह्रो, कुवामा पौडी खेल्दा बेहोस भयो छेपारो, कुवामा पौडी खेल्दा बेहोस भयो छेपारो। आलु हरायो, रुबेन सरको आलु हरायो, आलु हरायो, रुबेन सरको आलु हरायो। कसले खायो, के गरी खायो, उसिनेर खायो कि पकाएर खायो कि चपाएर खायो कि पोलेर खायो कि चटपटेमा घोलेर खायो। आलु हरायो, रुबेन सरको आलु हरायो, रुबेन सरको आलु हरायो। ओइ या आऊ ला पाकेको केरा खाऊ।
No, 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 no.
ओइ या आऊ ला पाकेको केरा खाऊ, ला पाकेको केरा खाऊ।
खाऊ।
मेरो केरा बिकेन, धेरै दिन टिकेन, केरा खानुपर्छ भनी स्कुलमा सिकेन। ओइ या आऊ ला पाकेको केरा खाऊ, ला पाकेको केरा खाऊ।
गाइस सबैले फलो गर्ने।
ठुलो ठुलो केरा खानुपर्छ, लामो लामो केरा खानुपर्छ, ठुलो ठुलो केरा खानुपर्छ, लामो लामो केरा खानुपर्छ। यसले फाइदा गर्छ, भोक लागे बेला पेट पनि भर्छ। ओइ यहाँ आऊ ला पाकेको केरा खाऊ, ला पाकेको केरा खाऊ, केरा खाऊ।
मैले केही बुझेन तर मलाई साह्रै हाँसो लाग्यो।
ए दाइ विदेशबाट छिटो आऊ, तेरो बुढी आफै तहलाऊ। ए दाइ विदेशबाट छिटो आऊ, तेरो बुढी आफै तहलाऊ।
मेरो बुढी यहीँ छ मसँग।
तँलाई भयो विदेशमा दिक्क, तेरो बुढी सधैँ मलाई ठिक्क।
No, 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 no.
तँलाई भयो विदेशमा दिक्क, तेरो बुढी सधैँ मलाई ठिक्क। राति राति मलाई मात्र आऊ भन्छे, काजु बदाम किनेर खाऊ भन्छे। राति राति मलाई मात्र आऊ भन्छे, काजु बदाम किनेर खाऊ भन्छे। काजु बदाम खाएर बढाइछिन् जोस, बाजु जोत्न लाउँछे उनी छैन मेरो दोष। हलो सलो भाँच्यो मेरो म भए बेहोस। हलो भाँची मेरो, हलो भाँचियो, हलो भाँचियो मेरो, हलो भाँचियो। बुढो विदेश गएको, खेत आलु लाएको, खेतबारी जोत्दा जोत्दै माया प्रेम साँचियो, हलो भाँचियो। बुढो विदेश गएको, खेत आलु लाएको, खेतबारी जोत्दा जोत्दै माया प्रेम साँचियो, हलो भाँचियो मेरो, हलो भाँचियो। मैले जोत्ने ठाउँमा हाँसी हाँसी आउँछे, मैले जोत्ने ठाउँमा हाँसी हाँसी आउँछे, खाजा साजा कोदोको कालो रोटी ल्याउँछे। ए ए मैले जोत्ने ठाउँमा हाँसी हाँसी आउँछे, खाजा साजा कोदोको कालो रोटी ल्याउँछे, रोटी सोटी खाएर उफ्री उफ्री नाचियो हलो भाँचियो, रोटी सोटी खाएर उफ्री उफ्री नाचियो हलो भाँचियो, रुबेन सरको हलो भाँचियो। यता चिलायो उता चिलायो तल चिलायो माथि चिलायो, यता चिलायो उता चिलायो तल चिलायो माथि चिलायो। धामी झाँक्री लाइयो औषधि नै खाइयो, झाडीतिर धाइयो झन् धेरै चिलायो, झन् धेरै चिलायो। औषधिले भएन मन्त्रले नि गएन, औषधिले भएन मन्त्रले नि गएन। निको हुन्छ कि भनेर रुबिन सर, निको हुन्छ कि भनेर ठमेलतिर गएर 3 चोटि रुम मिलायो, झन् धेरै चिलायो, स्याउ स्याउ चिलायो, झन् धेरै चिलायो, झन् धेरै चिलायो, आथा था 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 झन् धेरै चिलायो, झन् धेरै चिलायो। यो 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 ताइनाका दुई हात लाग्यो दुई,
भयो के
ताइनाका दुई हात लाग्यो दुई, बुढो विदेश पठाएर हाल्छौ 3 महिने सुई, ताइनाका दुई हात लाग्यो दुई, बुढो विदेश पठाएर हाल्छौ 3 महिने सुई, झाडीतिर गएर भन्छौ उइ उइ, झाडीतिर गएर भन्छौ उइ उइ, मलाई पनि बोलाउँछ डर लाग्छ अबुई, मलाई पनि आऊ भन्छ डर लाग्छ अबुई।
यो यार लास्टै भयो गाइस।
ताइनाका दुई
यार मेरो हाँसी आयो यार, हाँस्दा हाँस्दा यार माको यार।
हात लाग्यो दुई, कुरी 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 कुरी, बुढो विदेश पठाएर गर्छौ चुरी फुरी, बुढो विदेश पठाएर गर्छौ चुरी फुरी, राति राति बोलाउँछौ ढाँडे बिरालो गर्दै सुरी सुरी, गर्दै सुरी सुरी, बिरालोले बजाउँछ मादल अनि बाँसुरी, बिरालोले बजाउँछ मादल अनि बाँसुरी, मादल सादल भङ पर्यो सबैलाई दिँदा मन्जुरी, मादल सादल भङ पर्यो सबैलाई दिँदा मन्जुरी।
गाइस गाइस डबल ट्याप गर्नु कसम हानेको। गाइस डबल ट्याप मात्रै गर्नु एकचोटि।
कुरी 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 कुरी,
कसम
गाजर खाने कि मुला, गाजर खाने कि मुला, मुला नै खाऊ है ठुला ठुला, मुला नै खाऊ है ठुला ठुला,
गाइस डबल ट्याप मात्रै गर्नु। Thank you. गाइस चस्मा नि कसको?
अरूले खाएसी तिमी फेरि रुला, अरूले खाएसी तिमी फेरि रुला, मुला खाएसी सबै कुरा भुला।
अँ
मलेसियामा थरी थरी इन्डोनेसियन पाउने, त्यसैले केटाहरू 10 वर्ष हराउने। मलेसियामा थरी थरी इन्डोनेसियन पाउने, त्यसैले केटाहरू 10 वर्ष हराउने। दुबईतिर केटा हो फिलिपिनी डोर्याउने, कुवेततिर केटीहरू भइरहन्छ ब्याउने। साउदीबाट भिडियो कल गर्ने, केटाहरू बाथरुमतिर झर्ने। कतारमा श्रीलङ्की पाउने, मौका मिले कोठामा ल्याउने। जापान कोरिया युएसतिर केटी छानी छानी, छुट्टीको दिन त पाउनै हुन्न, ट्याप ट्याप गर्न जाने, गर्न जाने, टिकटक लाइभमा ट्याप ट्याप गर्न जाने, टिकटक लाइभमा ट्याप ट्याप गर्न जाने।
हिउँ पग्लेर सब हिउँ पग्लेर पानी पानी भइसकेको छ यार। ल भयो भाइ भयो।
बवाल यार, बवाल यार।
करोड करोड करोड।
माछा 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 भ्यागुत्ता, माछा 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 भ्यागुत्ता, माछा पस्यो दुलो भित्र लुत्ता, माछा पस्यो दुलो भित्र लुत्ता, त्यही माछा सम्झिरहे राति पनि सुत्दा, त्यही माछा सम्झिरहे राति पनि सुत्दा। हेत्तेरिका सपना रहेछ माछा छैन बिहान उठ्दा, सपना रहेछ माछा छैन बिहान उठ्दा। Thank you, thank you, thank you, thank you so much, thank you.
बवाल
है
Thank you भाइ, thank you, यति रमाइलो लाग्यो
बवाल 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 बवाल
मैले रमाइलोको लागि मात्रै यसो टकन टुकुन टुक्काहरू मिलाएर गीत गाउने गर्छु।
एकदम।
कसैको व्यक्तिगत जीवनमा असर पर्न गएमा सरी भन्न चाहन्छु है, रमाइलोको लागि मात्रै हो, सम्झिनु होला। Thank you so much, thank you.
होइन, यो एउटा राम्रो लाग्यो भाइ, एउटा यो पनि एउटा डबल मिनिङ, एउटा रियालिटी पनि हो, कति त्यस्तो पनि छ।
हो।
अब एउटा यो के भन्छ नि, अब किन भन्दाखेरि एउटा यसमा चाहिँ एउटा कुनै पनि भल्गर शब्द युज नहुँदा पनि डबल मिनिङ सजिलै बुझ्न सकिने होइन। अनि सही कुरा हो यो एकदम, एउटा के भन्छ यो अहिलेको सिचुएसन हरेक कुरामा चाहिँ अनि धेरै राम्रो हो यो क्रिएसन चाहिँ एकदम राम्रो हो, धेरै क्रिएटिभ mind होइन।
Okay,
मैले त्यही भएर नि एकचोटि रबिनसँग चाहिँ जोडाम भनेर हो कि।
म चाहिँ एउटा जानकारी गराउन चाहन्छु है। आज पहिलोचोटि रोबिन सरसँग पनि जोडिरहेको छु र फिटबिन सरसँग पनि खुसी लागेको छ, आभारी छु, धन्यवाद हजुरहरूलाई समयको लागि। मेरो चाहिँ हिजो भर्खरै ए सरकार रोजगार दे कि बेरोजगारी भत्ताले भन्ने चाहिँ गीत रिलिज भएको छ आलुदाई युट्युब च्यानलमा है। गीत युट्युब च्यानलको नामै आलुदाई छ, मेरो आफ्नै युट्युब च्यानलमा ए सरकार रोजगार दे भन्ने गीत चाहिँ रिलिज भइसकेको छ।
वाउ,
सबैजनाले आलुदाई युट्युब च्यानलमा गएर एकचोटि हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ए सरकार रोजगार दे कि बेरोजगारी भत्ताले, कि बेरोजगारी भत्ताले, सर्टिफिकेट कुहिरहेछ, घरको छानो चुहिरहेछ, आमा बुवा रोइरहेछ, ए सरकार रोजगार दे कि बेरोजगारी भत्ताले, कि बेरोजगारी भत्ताले, यही गीत छ होइन। सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है साथीहरू। र धेरैजना हुनुहुन्छ आलु दाईलाई।
सबैजनाले हेरिदिनु अनि युट्युब पनि सब्सक्राइब गरिदिनु आलु भाइको।
Thank you so much.
ल 5500 भ्युहरू हुन्छ, सबैले सपोर्ट गर्नु होला मलाई है। एकदमै पछिल्लो समय धेरै दर्शकले मन पराएको व्यक्तित्व हुनुहुन्छ, एकदमै भाइरल हुनुहुन्छ उहाँ पनि होइन।
फलो ब्याक गरिदेऊ रबिन होइन, रबिन
होइन, हामी साथी छौँ पहिलेदेखि नै।
साथी छ
पहिला हामी त 3-4 वर्ष भइसक्यो साथी भएको, तर हामी चाहिँ यसरी जोइन चाहिँ भएको।
होइन, जोडिनै नपाएको रहेछ।
तिन चार
मैले त्यही हो क्या, मलाई चाहिँ अब त्यो हाम्रो रबिन पनि अब
मेरो नाम अर्को थियो पहिला, मेरो नाम अर्को थियो।
एकदमै ट्यालेन्टेड मान्छे हो। मैले त्यति बेला तपाईँलाई सपोर्ट पनि गरेर रहेछ नि त नि, नाम चेन्ज भएर मैले थाहा नभएको छ कि मलाई।
ए
मैले पहिला बिरामीहरूलाई राखेर स्टोरी सुनाउँथेँ मैले।
पछि
मैले हेर्थेँ लाइभ, मैले तपाईँलाई लाइभ हेर्छु।
हो त्यही पछि त्यो चेन्ज भएर अस्ति तपाईँले मैले जोड्ने बेला तपाईँले मलाई भन्यो अनि बल्ल मलाई पछि याद भयो कि हो त्यस्तो हुन्छ। अनि मैले त्यही हो रबिनसँग
पहिला सबैलाई रुवाउँथेँ, अहिले अलिअलि हाँसाउन कोसिस गर्दैछु।
जोडिनु पर्छ बेला बेलामा। रबिन एउटा नेपालको एउटा ट्रेन्डिङ अब टिकटकर हो नि त नि सबै कुरामा, त्यसले गर्दा
रबिन सरको त कुरै नगरौँ न है। रबिन सरको पनि, रबिन सर त नम्बर 1 हुनुहुन्छ होइन टिकटकमा नेपालमा।
होइन त्यस्तो होइन।
म चाहिँ यही भन्छु। अनि रबिन सरले पनि कहिलेकाहीँ सपोर्ट लिइदिनु होला, म यसो आउँदाखेरि सपोर्ट हुन्छ मलाई पनि।
त्यही त जान्छ नि,
मैले त्यही भएर मैले जोडाएको एकदमै बहुत कुरेर भए पनि
म पनि हजुरकै बाटोमा पछि पछि आउन चाहन्छु।
त्यही त।
रबिनले सपोर्ट गर्छ। मैले त्यही हो, एउटा रियल ट्यालेन्ट भएको मान्छेलाई चाहिँ सकेसम्म सबैतिर चाहिँ भेटोस् जोडोस् अनि सबैजना अगाडि बढेको हेर्न मन लाग्छ कि मलाई है।
हो नि,
राम्रो ट्यालेन्ट हुने मान्छे चाहिँ म सबैलाई चाहिँ अगाडि बढेको हेर्न मन लाग्छ र म सबैलाई सपोर्ट पनि गर्छु।
हो नि,
अनि मैले त्यही भएर अब प्रायः मैले यस्तै एउटा त्यो सबै एउटा ट्यालेन्ट हुने मान्छेलाई चाहिँ मैले आफूले एकदम सक्दो इफोर्ट गरेर पनि मैले कतिलाई मैले यसरी जोडाइदिन्छु कि एकचोटि जोडाइदिनु नै ठुलो कुरा हुन्छ, पछि उनीहरू फेरि जोडिराख्छ यताउता, सबै कुरा थाहा हुन्छ यताउता, त्यो एउटा राम्रो गुड बन्डिङ हुन्छ कि। अब अहिले हेर्नु त हामी यति ख्याल ख्यालमा जोडेर यस्तो गर्दा कतिजनाले इन्जोय गरिरहेको छ क्या। हो यो हो कि रियल इन्टरटेन भनेको होइन।
हो। 5800 भ्युर आउनुभएको थियो, खुसी लाग्यो एकदमै, दर्शक थप्नु भएको थियो।
अनि त्यही रमाइलो हुन्छ। ल त्यही भएर अब दुईजना एकछिन खेल्ने भइदिए खेल्नु होला, म छुट्छु। आलु भाइ अनि रबिन रमाइलो गर, फेरि जोडिँदै गरौँ ल।
एक गेम खेल्ने त?
दुईजना खेलौँ त नि एकचोटि, ल म छुट्टिन्छु।
ल रबिन सरसँग एक एक गेम खेलौँ अनि छुट्यौँला नि रबिन सर।
ल है म छुट्टी
हस्
ल सर, ल ल दाइ, ल
तिमीहरूबाट ल अहिले ल।
हस्, thank you so much sir. हस्, thank you.
ल सर, एक गेम हानिदिउँ। तपाईँको वास्तविक कुन ठाउँ देखेर तपाईँ?
Okay, Hetauda sir, Hetauda, Hetauda.
मकवानपुरै।
हजुर, मकवानपुर।
तपाईँ राई कि तामाङ? हेर्दाखेरि आँखा चिमिरा चिमिरा देखेँ त्यही भएर।
तामाङ हजुर, तामाङ।
ए तामाङ हो।
अनि तपाईँ त विवाहित नै होला नि है?
तपाईँको नाक कत्रो हो यार।
होइन, यो त उ गरेको, तपाईँ त विवाहित नै होला नि है?
हजुर किन र केटी छ?
विवाहित नै होला भनेको केटी
मेरो लागि हुने केटी छ भने क्या?
छ त। अदा भन्ने केटी लाने हो, अदा भन्ने केटी लाने हो।
हजुर
मलाई नै मलाई फाल्टु हो क्या। अदा भन्ने केटी चाहिँ लाने भए साँच्ची दिन्छु।
गधा भन्ने केटी त गधा भन्ने मान्छेले ठिक हुन्छ क्या?
बवाल चुवाक छ हौ,
यो भर्खर मलाई कति यो इन्भाइट गरे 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 राति म्याच खेल्नलाई।
आएन।
घोस्ट भन्ने चाहिँ खोइ, घोस्ट भन्ने खोइ।
अब कुन चाहिँ कोरियन केटालाई बक्रा बनाएर
मलाई अस्ति सोध्दै थिएँ क्या, रोबिनसँग गएको, रोबिनको बुढीले मलाई झपारी तपाईँको घरमा बुढी छ कि छैन भनेर डराउँदै थिइन् कि।
जिस्किरा होला गर्दै र मैले देखेको थिएँ, तपाईँको लाइभ हेरेको थिएँ, दुइटाको लाइभ हेरेको थिएँ मैले। लुकी लुकी हेर्छु क्या लाइभ चाहिँ।
ए
म त खासै आजकल जोडिनँ, किनभने अब कन्ट्रोभर्सी आएदेखि म खासै जोडिनँ क्या।
अनि तपाईँलाई धेरै भोक लाग्छ, तपाईँ धेरै समोसा खानुहुन्छ?
समस्या त के खाने, पाइप खाने हो, ग्यास्ट्रिक हुन्छ यार। समस्या धेरै खास ग्यास्ट्रिक हुन्छ,
तपाईँ जहिले किचनमा मात्रै बस्नुहुन्छ, तपाईँ खाइराख्ने मान्छे हो कि अब यार?
भोक त लाग्छ यार।
2 वर्ष 3 वर्षदेखि यही किचनमा मात्रै देख्छु यार,
3 घन्टासम्म चिचा चिचा गर्नुपर्छ, भोक लाग्छ, खाने यस्तै बस्ने लाइफमा के गर्ने, यस्तै छ, गाह्रो छ।
त्यही भएर किचनमा बस्दिनु भएको।
मेरो फेभरेट हो नि त यहाँ अब।
पहिला पहिला त्यो कुक, त्यही भएर तपाईँले त्यो पहिला पहिला कुकरको त्यो बिर्को छ नि, बिर्को पनि लाएर छेउमै राख्नुहुन्छ क्या, खानालाई सजिलो हुन्छ नि त होइन?
दर्शकहरूले चिनेको त्यहीँदेखि नै हो।
हो, म त तपाईँको पहिल्यैदेखिको ठुलो खालको फ्यान, जाडोमा पनि फ्यान, गर्मीमा पनि फ्यान तपाईँको।
धन्यवाद। खै अब यति धेरै फ्यान छन् तर पनि पोखरा यस्तो गर्मी हुन्छ यार। एकजना केटीले फ्यान, एकजना केटीले मलाई बिग फ्यान भन्थ्यो, जाडोमा अर्को हिटर भइसक्यो त।
हो, खतम हुन्छ नि सर, आजकलको केटीहरू खतम हुन्छ
भर पर्न हुन्न हौ, भर पर्न हुन्न आजकल केटी।
है।
अहिले बिचरा माइलदाले धोका पारेर टाँगा परेर बसिरहनु बिचरा।
यो आजभोलि छ नि यो काम छैन क्या। माइला दाईको कुरै नगरौँ, माइला दाई अघि नै आउनु भएको थियो, रिसाएर जानुभयो। माइला दाई यार जापानमा बस्नुहुन्छ, के काम गर्नुहुन्छ, कतिखेर काम गर्नुहुन्छ, त्यस्तो कुरा सोध्ने मसँग एकैचोटि रिसाइराख्नु भयो क्या।
बिउले ब्लक हानेर पुरा बुढो फायर भएर बसिरहने यार। बिउले ब्लक हानिदिन्छ के अहिले बुढो फायर भएर यार।
त्यही भएर होला क्या रिस।
उसले मलाई ब्लक हान्ने,
अनि हामीतिर रिस पोखाउने हो त नि।
उसलाई मैले मेरो अनुमति बिना उसलाई जोड्नै पाइन्न भन्दै बुढो रिसाएर आमामामा। अनि घोषले फेरि त्यो विदेशी केटोलाई के छ नि त, आजकल विदेशी केटोसँग बोल्छ नि त,
बिउ त बिउ के को बिउ होला है? मुलाको बिउ हो कि आलुको बिउ होला?
मान्छेको बिउ होला। अब बिउ पनि जिस्किन्छ के अरे, बुढोलाई मन पर्दैन फेरि बिउ फेरि घरि कुलबाईसँग घरि को कोसँग जिस्किन्छ। उसलाई फेरि माल्दै फेरि पुरा मन दुखाउँछन् कि माल्दैले फेरि उसँग बोल्न पनि हुन डर लाग्छ मलाई त।
माइला दाईको अगाडि के मैले अघि के माछा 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 ब्यागुत्ता माछा पछि दुल्लो भित्र लुत्ता भन्ने गीत गाएको माइला दाई टपरे छक्क परे।
त्यो शब्द त्यो झुकेर पनि युज गर्न आउँदा बुढो एकदम रिसाउँछन्, फायर हुन्छन्।
हो नि, तर मेरो त गीतै त्यस्तो थियो, पहिल्यैदेखि गीत त्यस्तै थियो नि त मेरो।
तर उहाँको भिडियोमा सबैले त्यही कमेन्ट गरिरहेको हुन्छन्, बिचरा के गर्ने, जिस्काउँछन् कि है।
हो नि सर यार,
जापानको त डनै हो नि दाइ त,
हो नि, नेपालकै डन भइसक्यो, सबैले चिन्नुहुन्छ होइन। तपाईँपछि चाहिँ माइला दाई नै हो कि?
म त के हुँदैन खै।
तपाईँ त नम्बर वानै भइहाल्यो होइन।
होइन होइन
तपाईँ नम्बर वान लिनु, मलाई 61 जति नम्बर दिनु न है, 61 नम्बर भयो भने बसौँ।
हत्तेरिका। ल हुन्छ, जान्छु ल, पछि बोल्दै गरौँला है। ल आजलाई छुटौँ है त, सुत्नु पर्यो अब।
कहाँ जाने हो र? किचन छोडेर जाने?
होइन अब उता च्वाक च्वाक केटी मान्छेसँग बोल्न पर्यो क्या,
किचन कहिले नछोड्नु न। हस्, thank you, thank you, हजुरको समयको लागि धन्यवाद।
अब च्वाक च्वाक केटीसँग बोल्न पर्यो। ल ल हुन्छ, ल गुड नाइट है।
च्वाक छ फेरि त्यो छेउमा बुढी हुन्छ तपाईँको, मार्छ अस्ति घोषलाई जसरी।
च्वाक च्वाक केटी मान्छे जोड्न पर्ने आज छैन यार, आज छैन यार, आज छैन के।
ल, म गएँ, ल। ल, गुड नाइट। ल, हामीसँग आउलुजी है, एकदम मिठो कुराकानी गर्थे, एकदमै रमाइलो पनि भयो गाइज, होइन?